ल गीत गाउन।
5-6तिर।
हेत्तेरी यसो न हेत्तेरीको भन्नु न। अब म भिडियो स्टार्ट गर्छु हौ साङ। आयो त गरौँ छ के नआउ न।
पुरै होला पुरै पश्चिम र पुरै पूर्व हानिन्छ अनि
आइ कता जाने? ल जाऊ उता दादाको। हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ समिता युट्युब च्यानलमा।
गाह्रो छ पानी खेतीहरू।
अहिले चाहिँ म र साङ भिडियो स्टार्ट गरिरहेको छु।
अहिले के के गरेँ भनेर देखाएर आउँ त। अघि नै भिडियो स्टार्ट गर्नु छैन।
जाऊ दादाकोमा गोलिसकेँ।
कता हो यता? आइज, नसकी नसकी कहाँ चरेको त अनि?
अनि अहिलेको भ्लग चाहिँ हामी मोमो फ्राई बनाइ खाँदैछौँ।
Momo fry, chicken momo fry.
Momo fry बनाइ खाँदैछौँ। अनि अहिलेसम्म चाहिँ हाम्रो सब्जीको लागि बार्यौँ। उतापट्टि मकेदा छ रूपक भाइले बार्यौँ। अनि त्यहाँ मैले के के रोपेँ भने धनियाँ र बन्दाकोपी चाहिँ, धनियाँ चाहिँ छरेको छु, बन्दाकोपी चाहिँ रोपेको छु। अस्ति दिक्तेबाट ल्याएको थियौँ नि त, त्यही भएर। अनि म तपाईँलाई देखाउँछु। अहिले चाहिँ म हिल्लै हिल्लै खुट्टा छ। हजुर हजुर पो भन्नुपर्छ नि, के हो भन्नु हुँदैन नि स्याम।
खै गर्नुपर्छ भनेर
अनि दिमा चाहिँ यहाँनिर
आऊ खुट्टा त
तन्किरहेको थियो बुढो नि।
खुट्टा त अहिले भाउजू भन त।
गाउँमा खेती पनि गर्नुपर्छ भनेर क्या त घर बनाएर आएछु म गाउँमा भन्थ्यो नि।
नाम चाहिँ माथि छ यहाँनिर। नाम चाहिँ यहाँ चाहिँ नाम नाम्ने कति हाँस्छ, कति मजाले हाँस्छ हौ, कति मजाले हाँस्छ। किचु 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 कुचु खै कुचु कुचु किचु किचु हाँचो हाँचो हाँचो। म चाहिँ भर्खर अहिले भनेर अब खुट्टा हात धुन्छु, त्यसपछि मोमो फ्राई बनाउँछु। दर्शकहरू हेर्दै गर्नु होला। भोक लाग्यो, बिहान पनि भात त्यति धेरै खाएन। यो धुलो ए यहाँनिर बारेको है। उतापट्टिबाट यहाँ त रोपेको छु, मजाले देखेको छैन दर्शक। ऊ परबाट बारेको चित्रले यसरी देख्यो कि देखेन हौ, कता हो कता। फेरि सब्जीहरू रोप्नु पर्ने छ। अनि के लडी झर्छ। यहाँ चाहिँ उता चाहिँ प्लास्टिकले बारेको है त, उता चाहिँ प्लास्टिकले हेर्दै गर्नु होला। त्यो अहिलेसम्म अहिले चाहिँ 2 बजिसकेको छ। उता हेर्नु न, उता हेर्न लु, अब खानुपर्छ खाजा। उता हेर्नु न, हिँड न दादाहरूकोमा खाजा खानुपर्छ। छिची सिकानी
यहाँ हेर न सायाङ चाहिँ यहाँ पुरै त्यो मैले आमा हेर त।
मोबाइल हेर्नलाई म उठ्याएको छु त बस भनेर देख्नु होइन।
अनि यहाँ चाहिँ किमा चिकनको होइन, च्याट्टा भाँडामा यो चाहिँ किमा हो चिकनको, बनाइसकेको अलरेडी हामीले होइन।
नाच्यो अब तँ जत्रो पुच्ची हेर।
चिकन मोमोको किमा यहाँ बनाउने पिठो।
तरिका। त्यो कुखुरा भए खोर्सिहाल्छ नि त्यसको। म आज चाहिँ सिधै लोकल कुखुरा जान्छ भोलिदेखि। चिसो भएछ मेरो हात।
यसो सेकाउ न ऊ आगोमा, एकछिन आगोमा सेकाउ नि त,
टिस या टिस
टालिन्छ नत्र हुँदैन के, चिसो हुन्छ।
टिस देखिस्। केटाको चित्र बनाउनु त सिक्नु
त्यो नाङ्गोमा पिठो अलिक छर्किन्छ कि त होइन, त्यसो दल्नु पर्दैन, हल्का हल्का बाहिर बाहिर छल्दा हुन्छ क्या, छुस छुस गर्दा हुन्छ। त्यहाँ त पर्दैन भने फेरि डोलिँदैन। मैदा मैदा
मलाई त बेल्न आएन हौ।
अब रुखसले बेलिनुहुन्छ, बेल्दै गरेर एक दुईवटा पानी खाँदै हुनुहुन्छ। नगरे यो राख्नुपर्छ भने नचला यो है।
कसले
सामान चाहिँ केही नछुँदै हो, काम लाग्ने सामानहरू। सायाङ राई यहाँ मोमो बनाएर खानुपर्छ के, सायाङ राई मोमो। अँ मोमो
कसले खाने मोमो?
मैले खाने भन्न, म खाने भन्, म खाने भन्न। हुन्छ हुन्छ, त्यो त हुन्छ, धेरै पातलो हुन्छ फेरि।
स्याङले कि कसले स्याङ कि कसले खान्छ मोमो?
मैले खाने हो भन्न। म
कोही कोही बेला त पिउ खाऊँ न हौ, काम गरेर पछि त।
चिकन मोमो
न चिकन मोमो यो त बिरालो मोमो।
हिजो जस्तो बनाउन लाम्चे कतिको त्यो पछिको त
होस् पर्दैन, बनाउँदिनँ, खाने जाँगर छैन, भोक लागेर मान्छे बेहोस हुन आँटेको। कान्छाको केश फिजडिएछ। के भनेको मामा चिची पो भन्छस् त।
ए
हुँदैछैन अझ के हो स्याङ मोमो त स्याङ मोमो भएन।
के भयो पिठो नि आज त।
ल दुईपट्टिबाट पनि यहाँ चल्दो रहेछ त।
ए
लाम्चे मोमो बनाएको चाहिँ नछोए पिठो है, फोहोर लाग्छ ल।
अब फर्स्टको मात्रै बन्छ भनेर त
चैनो नि, चैनो आएन नि तपाईँलाई। हाम्रो रूपक सर चाहिँ बेल्ने, हाम्रो जहिले पनि अस्ति पनि बेल्ने, आज पनि बेल्ने।
आज नि बेल्ने
अँ
के गिलो भयो क्या हिजोभन्दा पिठो यार राखेर।
अलि गिलो, अलिक गिलो भयो होला।
हेर्नु तिम्रो मोमो के हुन्छ यो चाहिँ
त्यो ऊ हाल्नु न सर, त यो फुको पिठो सर छर्नु न त्यहाँ।
दिमालु इसाईको छेउमा नबस्नु,
म त लनु है झन्
चुपचाप जानु। ऊ हुन्छ कि आमा देख्नु भनेको के भयो
हिजोभन्दा भएछ यार पिठो।
उयो त्यहाँ हाल्नु न सर। सर्ने
ए गर्दाखेरि
यता फर्की, लु गर, यहीँ गर, ए गर, गर त फेरि, ए गर त, ए गर्न फट नक्कले ठगाले।
हो सके छैन को
ए
बिस्कुट खाने कहाँ छ? देखाउँदा कहाँ छ बिस्कुट?
कहाँ छ बिस्कुट?
खोइ बिस्कुट
कति छिटो केटो त।
केटो त्यस्तो चिज पायो भने मक्ख पर्ने रहेछ।
अँ खतरा छ नि केटो। बुझ्यो कि बुझेन?
बुझ्यो भन न।
ए बुझ्यौ,
बुझे।
बाबा बुझ्यो भने त्यही हो बाबा।
बुझेँ।
यो त कत्रो सानो, लास्टै सानो भयो।
सानोलाई सानो गरौँ।
थोडा थोडा हाल्नु, तिम्रो पर्दैन।
हो अब यतिको पनि खाइसक्दैन,
ल के यार, ल
बनामेको
छुट्याएर गर्नु सर त्यो टाल्यो भने कहाँ नानी हो त्यो छिटो चाहिँ चुमापी। साङले बिस्कुट खाँदैछ है,
उप्रा भपाउनु
ल
टाँसिएछ सर।
अहिलेसम्म निस्किँदै थियो, अहिले त निस्किँदैन फेरि।
निस्किने निस्किने पहिला गर्नु न, त्यसो ननिस्किने गर्नु छैन। सक्यो सक्यो अब मोमो खानु
बिस्कुट पाए जति नै खाँदो रहेछ केटो, चाहिने चिज चाहिँ खाँदो रहेनछ अनि।
औ नि त्यस्तो पो छ त केटो।
त्योहरू पो केटो अनि रिसालु भएर रहेछ नि झन्। यस्तो नचाहिने नचाहिने चिज धेरै खाएपछि झन् मान्छे रिसालु मुडी हुन्छ नि, अनि भनेको नबुझ्ने, हड्डी कमजोर,
हुन्छ सर, हुन्छ हुन्छ हुन्छ। गोलो चाहिँ गोलो गोलो बनाउनु हुँदो रहेछ है सरले।
भात चाहिँ खाँदैन आमा छोराले डङ्गाउँदै पर ऊ गर्छ।
गोलो चाहिँ गोलो गोलो।
ऊ पर छ, ऊ पर।
म त रोटी नै बनाउने भने त योभन्दा गोलो बनाइदिन्छु नि अझ, किनकि रोटी चाहिँ मिलाउँदै जानु मिल्छ क्या, फेरि यो चुच्चो आयो नि यस्तो, यसलाई अझ मिलाउनु मिल्छ क्या।
हो र सर? अँ अँ ठुलो भएर हो।
अँ त्यसमा सानोमा चाहिँ मिल्दैन के।
ए त्यस्तो हो सर, गजब पो रहेछ त।
कुरो त्यस्तो हो कि।
अँ पकाएर खानुपर्छ ल है।
पकाउनु कि पकाउँ हौ, खाइ नगरौँ
फ्राई गर्नु त पकाउनु नै बेस्ट हो राम्रो त।
पकाएर खाउँ त नत्र।
अहिले पानी उमाल्ने त्यो एकछिन, त्यहाँ पानी उम्लिरह होला त्यही पनि।
अँ कितलीको त उम्लिरहेछ।
त्यही पानी हालिदिउँ, अर्को पानी फेरि उता कितली त उतापट्टि बसालिदिइहाल्यो पानी त। त्यसो गरी कसो होला?
त्यसो गरे राम्रै होला, राम्रै होला सर।
भने, फ्राई गर्नु पनि सक्दिनँ क्या, पाकिहाल्छ नि।
पाकी पनि हाल्छ, फ्राई राम्रो नै हुँदैन हौ, पेट झन् गडबड गर्छ।
चिल्लो हुन्छ रहेछ है।
एक प्लेट त पुग्छ होला नि।
पुग्छ,
10वटा, 20वटा, 40वटा, 40वटा भन्दा 40।
धेरै पनि हुन्छ। के गर्छ उहाँ र हो हँसाङ। त्यो ऊ के सर, चिकन मोमो के नेपालमा आएर मैले त्यो हस्पिटलनिर खाएको है। आम्मामा, तेल चाहिँ यति धेरै हाल्दो रहेछन् कि होइन हौ सर, स्टिममा के तेलै तेल के, अरे तेल कम गरौँ न भने कतिचोटि भन्यो, फेरि जान्छु त्यस्तै नै।
फ्राई ए स्टिममै पनि त्यो भित्र त्यही स्टाइलले बनाउने बानी लागिसकेको हुन्छ नि।
एक प्लेट पनि खानु सकिँदैन सर, त्यति धेरै तेल के,
मोमो चिल्लो भने त खानै सकिँदैन नि।
म त खानु सकिनँ
प्लेटभरि तेल हुन्छ सर त्यो मोमो खाँदाखेरि।
तेल भन्दा पनि बोसोको बनाइदिनु होला धेरै, अनि त्यसलाई हो
होइन तेलै हो सर। अँ चिकनमा कहाँबाट बोसो आउनु र, तेलै हाल्ने रहेछ क्या उनीहरूले।
बोसोवाला भइहाल्छ नि। किन तेल हालिदिन्छ?
यहाँ झर्दैछ
तेल त बोसो भए त तेल भए त बोसो भए त जमिन्थ्यो नि त, जमिँदैन क्या सर तेलै। त्यो खोइ त्यो किन त्यति धेरै हालेको खोइ अचेल।
किमा धेरै बोसो हालेर मिस्यो भने तेल नआउँदो रहेछ कि। त्यो उसको कुखुराको त्यो पातलाङ पुटलुङ निकाल्दैन बोसोहरू, त्यस्तो धेरैको उ गरे होला क्या, किमा बनायो होला क्या, त्यही भएर के तेल
अँ अँ नगरे
त, नछुनु। यता यता यता
धेरै आएको त्यो।
होइन सर, तेलै हो त, नभए त्यो जम्दैन नि त बोसो त जम्दैन क्या, तेलै बसिरहेको छ करोडौँ।
यता आऊ न, आयो आऊ न, नहल है यता चाहिँ नहल है।
टाइम ल्याप्स हेर्नुपर्छ अब चाहिँ। नहल्लाइ त्यहाँ नछु है,
त झर्छ है फेरि, फुट्छ है। अय्या हुन्छ फेरि।
वरिपरि हेर्दैछ स्याहारले।
टाइम ल्याप्सिङ राख्नु पऱ्यो अब चाहिँ। छोरै त्यहाँ यो नछुए तैँले, यो छोइस भने त। ल हामीले मोमो चाहिँ डल्लो बनाइसक्यौँ है।
10 12 14
अब यसलाई बोइल गरेर खाने हो, स्टिम गरेर च्याट्ट पारामा।
18, ठ्याक्कै 2 प्लेट बढी हुन्छ यार नभन्दा।
दुई प्लेट बढी भएछ पिठो चाहिँ।
ठ्याक्कै 2 प्लेट पिठो बढी भयो, 2 प्लेटलाई किमा पुगेन छ।
समेताले पर भाँडा बसाउँदैछ। के अर्को कुखुरा काटी निक्ल्यौँ त, लोकल कुखुरा।
काटिदेऊ न।
अब मोमो लगाउने हो।
1, 2, 3, 4 5 6 7 8 9 10 10
गर्नु है गर्नु सर, कति प्लेट रहेछ? एक बान चाहिँ हुने रहेछ।
11 12 13
झरी पो गयो त प्लित्तै।
त्यहाँ
31 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 58 59 56 57 59 60 71 70वटा जति छ ल।
हावा तालमा गन्दिने क्या हाम्रो सर चाहिँ फेरि पुरै। अल्मली गर्नु जानुभएछ नि, अनुसारले गन्दिरहनु भयो।
त्यहाँ फेरि निकाल्न आएको भएर गन्दिहाल्यो कि टट्ट टट्ट गन्दिएको तिमी तिनटैमा ऊ हुनुभयो क्या।
22वटा भयो, 22वटा।
कतिवटा
24वटा त त्यो अट्छ होला, अझै एउटा अट्छ त्यहाँ।
ए धेरै कोचिसक्यो यहाँ त, अलिक ठुल्ठुलै रहेछ।
हो, पानी कति हालेछ पल्लोमा? ल हामीले चाहिँ मोमो मुक्टुमा लगाइसक्यौँ होइन। अब यसलाई उसिन्ने हो। पानी कति छ? भरि छ? ए मजाले उम्लिसकेछ नि।
उम्लेको पानी हालेपछि उम्लिँदैन। कस्तो
मिलेन मिलेन, तलबाट मिलाउ न। हो
एकैछिनमा पाक्छ
ल पटट।
यो चाहिँ।
लु मोमो फेर्ने बेला भयो, अलिक तलको माथि माथिको तल गर्ने बेला भयो। अब चाहिँ भएछ। अब के तलको माथि माथिको तल।
कसरी
त्यो बाटोमाथि राख हो त्यो टपकोलाई, बिचको बिचमै राखिदियो। अनि त्यस्तो हो नि त। म उचाल्छु यो।
कस्तो कस्तो
हो यो के कुरो हो? हिजो पनि त्यस्तै पो गरेको थियो क्या। सिधा गर अलिक, सिधा भएको छैन,
हुन्छ हौ, लौ पाक्छ के के छ एकछिन न, त्यस्तो पोलेर मार्नु आँट्यो यार।
भएको छैन रहेछ मजाले।
यसको
ल मोमो साटियो।
ल
ल छोपिदियो, मजाले पाकिसकेको छ माथिको त, तलको मात्रै पाक्नु बाँकी।
के बाङ्गो न बाङ्गो यो। ल बाङ्गी गएको, बाङ्गी गएको रहेछ नि।
भयो भइसक्यो भइसक्यो, त्यति नै पस्दैन क्या त्यहाँबाट।
सिधा छिटै जुत्ती हुनु। जुत्ता लगा, जुत्ता जुत्ता त्यो खै मोजा, जुत्ता मोजा फिट्टा पो टेर्दैन उसको आमाले त।
जुत्ताहरू जानु पर पर पर, जुत्ता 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 जुत्ता, लु जुत्ता। हो त्यो जुत्ता टाउको कनाउँदैछ हो।
जुत्ता खै मोजा, अर्को मोजा,
बिरालो जस्तो हेर्दैछ फेरि प्लिक्क मलाई थर्कायो।
मोजा खै स्याङ, अर्कोपट्टिको मोजा खोइ छैन
ऊ तल भन्न।
अँ लग खाइदिएको यहाँको सोधेर।
ल अब हामी मोमो निकाल्दैछौँ। अब चाहिँ पाक्यो है। हो त्यो तल बाटोमा निकाल त, त्यो नखन्ने हल्लाएर।
अब खाने पाएछ त तैँले
पाक्यो होला, पाकिसक्यो। के नपाएको, बोसै निस्क्यो त्यहाँ तेल।
मोमोको बस्छु।
त्यो पाउँछ र बसाउँदै गर।
मोमो थाहा तातो पो रहेछ हौ, कति सिलेको छैन।
ल
ल
स्याङले भर्कोमा
ल
त्यसमा लाग्दैन क्या भने
लाग्नु त लाग्छ, अनि कुचिएको छ कि यताउता हलाउनुपर्छ क्या। त्यस्तो पो छ त।
मोमो है उ बसी
तिनवटा चार कुच्चाएर खाने रहेछ भित्रको। हो त्यति नै खाँदैन, फालिदियो हिजो यार यसले त।
कुच्चेको हुन्छ।
देम देम ल
कतिवटा
खोइ एउटा जुत्ता हाल्नु
एक प्लेट 10 10वटा 15वटा कति खान्छ, 15वटा पुग्छ होला, 45वटा हुन्छ।
तातो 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 तातोले पुगिदिन्छु म, त्यो त म पुगिदिन्छु।
तिनवटा 10 10वटा पहिला हाल न। हाल्नु जानेनौ? म हाल्नु।
अथवा
चम्चीले गर न, चम्चीले पोल्छ क्या। हिजो मैले यस्तो गर न, हो त्यसरी, हो त्यसरी,
लु तपाईँ गर्नु अथवा पोलो
खा तातो,
त्यही त हो, यसरी गर्नु।
खै म गरिदिन्छु।
खै यो रोक्नु त सर। 1 3 4 5 6
चम्चीले हाले नि हुन्छ नि त्यो नि।
यहाँ 13 भएको छ।
7 8।
यहाँ दिमाग दिनु
यदि मलाई त्यहाँ त्यसो भए म यसैमा खानु भनेर नि अलिक एकछिन पस्काउने कि विषयले जान्छ र।
तपाईँ चाहिँ खानु नि, म खिच्छु बरु।
आज त अझ धेरै छैन।
तिमी यसमा खाने हो? त्यही गरेर छाएको त
13 लु 15 लु भयो भयो भयो। धाम गर्नु न।
15 16वटा त खानुहुन्छ र हाम्रो सरले।
तपाईँ चाहिँ
15 16 17 18 19 ल 20 दुई दुईजना भएर म यहाँ छ त मेरो यी त्यहाँ खनाउ त खै अचार त्यसमै खनाउ न पर्खु न मलाई त।
के त चोक्दा मात्रै गएछ। ल ल त्यति।
यहाँ सेलाउँछ कि म त्यो पाकेको र यो खान्छु क्या।
ल बाबु जानुहुन्छ
ल
फोटो खिच्ने होइन
खाइसक्यो खै हामीलाई चाहिँ खै मलाई चाहिँ मोमो
अँ आमामा आमामामा तिनवटा मोमो ल चिकन मोमो
दिमा
स्याङको भाइ ब्याङ
रूपक सर, रूपक सर भाइ मलाई समिता
ल बस खाऊ है टिपौँ है।
आज नि सोह्रवटै खाने
त्यो पनि अझै फेरि थोरै हो नि तपाईँ
खाइदिनु पर्यो आज त ढङ्गुर
खानेले खालि रुन्छ के भएको यो अघि त सुतिरहेको थियो त फेरि हुँदै गयो अलिअलि कराउँदै गर्नुहोस् धेरै नै रोयो भने मात्रै।
बिस्तारो ए ए गर्दो रहेछ हुन्छ।
स्याङ मोमो मिठो छ? ए मिठो छ। सेलाएर पनि खान थालिसकेको छ अरे।
पुग्दिनँ नि भनेर चाहिँ केटाहरू रुन्दैछ। पुग्दिएको त हो नि मैले
हो र
पुगिहाल्छ अनि
उफ कस्तो
तातो भयो होला भनेर फुक्दिएको रुन्छ है।
त्यो लगिदियो भनेर क्या, त्यही मेरो भाग लगिदियो भनेर। सायाङ
ए अँ छुनु हुँदैन उसको भात। कस्तो भोक लागेछ आज त। खाउँ छिटो
रुन थालेछ यार केटा
बाहिर पुरा हुँदा भए बाहिर उँधोमा भोकै छ।
खोइ म बोक्छु एकछिन, ठोकिन्छ त मैले।
बोकेर नि
नकरा न हौ नकरा यार, कति साह्रो कराएको।
म पाएको नि र झन् पाएको छ। चाह होला कुटाइको बजा खान्छ हामीले, कुटाइको बजा खाने कि मोमो? मोमो खै मोमो
सरलाई थपिदियो है मोमो, मलाई पुग्छ पाक्दै
मलाई त
स्याङ म कसो कसो गरेर खान्छु अब हेर्दा खाऊ यसो खानु छिटो खानु के नाछ ल आउनु दिमाले बोक्छ अब तपाईँ खानु।
आइसक्नु हो त्यस्तो पनि होला त। माको त्यो कहाँ धुवाले पो रुको हो कि भा।
हुन्छ हुन्छ म
लाग्यो, सुते जस्तो लाग्यो मलाई, सुत्यो के अगायो पाक्यो र त्यो पल्लो पनि के पाएको छैन।
अघायो मलाई त।
तातो तातो यहाँ खन्ने त
पाएछ
खै अलिक पाकेको छैन, अलिक पाकेको छैन।
खानु
ए कतिवटा खानु, धेरै त खाने छैन म पनि।
छिटो खानु है।
11 हो, ए एक प्लेटभन्दा बढी नै रहेछ कि।
किन त्यति मात्रै खानु?
सकेन खानु दिने हो। खानु पऱ्यो म पनि अब। ल ल म पनि मोमो खाएँ त, म पनि खाएँ अब है त।
बसेर खाऊ।
म त है है खिचिरहेको छु मैले। अनि खतरा आइरहेछ
यहाँ आइज साङ, यहाँ आउनु, यहाँ
माथि भाउजू मजा। ल
यहाँ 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 बस, उद्धो फर्केर बस न।
उठ्ने न पुरै
रेस्टुरेन्टभन्दा मिठो भयो
ए ला झरेको
मचमच लाग्यो नि, मचमच लाग्यो नि मिठो तेरो बेला।
है है। प्याज पनि थोरै नै भयो है।
त्यो किमा बसेर झन् मचमच हुँदो रहेछ, हिजोको भन्दा आज झन् मचमच लाग्यो।
है भिजेर क्या, मस्तले भिज्यो नि त।
त्यो मजाले भयो नि त, मजाले मोल्यो कि सबै चिज।
म्यारिनेट भयो।
हिजो चाहिँ त्यो हतार हतारमा त्यो गर्ने बित्तिकै पकाइहाले भएर हुँदो रहेछ, अहिले झन् मचमच हिजोको भन्दा मिठो भएछ है।
सानो आउँछ। ऊ तल हेर त, तल।
ठुलो त मोमो मलाई नै परेछ नि त फेरि लास्टमा त। नचल न त्यहाँ, नचल है
यता आउन, यता दादाको छेउमा, दादा उ तल देख्ने छ हामीले। हेर त ऊ सायाङ, ऊ तल होइन सायाङ, ऊ तल हो त्यहाँ।
दादा। मेरो काखमा भनेर, मेरो काखमा बसेर खाने रे।
केटोले नि आज चारवटा बुताउँछ के हो।
अरू हिजोभन्दा त आज खाएँ कि अहिले पनि, हिजो खाएन बरु।
हिजो भोक थियो भएन होला नि त, हिजो बिहानदेखि अलिक धेरै खाइरहेको थियो कि, अन्त अहिले नि बिच बिच खाइरहेको छ।
पाएको है,
म त पुगेको है मोमो।
चपाउँदै थुक्दै गरिसकेको छ दुईटामा।
मलाई यति नै पुग्यो।
अझै मागिरह,
खानु हुँदैन त्यो, भुँडी यत्रो भएर झन् सायाङ त।
त्यो मोमो त्यहीँ छ।
हिजोको भन्दा आज भोक लागेको छ अरे केटोलाई।
कहाँ गरम मसला या
एक भाटाबाट काटेर ल्याउँ कि क्या हो मर्दीमा। यसलाई उ गरे गर्नु। अब तपाईँको काम छ कि छैन?
छ नि काम त, कति छ काम।
कति बज्यो तपाईँकोमा फोन कति हेर्नुहोस् त, म दिमा गएर आउँछु म।
मेरो काम कहिले सकेको हुन्छ भन त लु। पर कपी गरिराखेको थिएँ के
4:30, ए 3:30 भने 4:30 भने 3:30।
ए बेला जाउँ दिमा एक भाटा
नचल सोफा, तेरो हातमा सोफा लाग्यो अब हेर।
खान्छ त मुखमा खुवाइदियो,
खान्छस् ने ने आ ने आ गर ने।
खाँदैन चल खुवाइदिनु ल्याप्पै। के छ नि खानु?
म त नखाने पुग्यो, तिमी खाऊ।
को खान्छ?
राख्तिर
रूपक सर खानुहुन्छ नै के छ?
राख, हापानी हापानी चामा भरे म खान्छु एकछिनमा फेरि तेलमा भर्र गरेर। के भन्छ त्यो मोमो, आधी तताएको आधी नतताएको हुन्छ नि, के भन्छ त्यो मोमोलाई त?
आधी तताएको आधी नतताएको।
जस्तै रेस्टुरेन्टतिर माग्यो भने नि त्यो स्टिम गरेको मोमोलाई नै आधी चाहिँ तेलमा खराउँछ क्या, एकपट्टि चाहिँ कोट के मोमो पो भन्छ त्यसलाई, म नखाने होइन।
धेरै भएछ। ला बिचमा हालेछु, खानु मन लागेन ताजा त।
त्यस्तो नि गरिदिन्छ।
के मोमो पो त्यसलाई त, कोठे मोमो कि के भन्छ।
यहाँ बिदा माग्नु पर्ला हौ,
सिधै हो र, सिधै पहिला म चाहिँ पानी खाने हो थापेर।
यहाँ बिदा माग्नु ल दर्शकबिनहरू, हामी चाहिँ यहाँ हतार हतार खाएर धुँदैछौँ।
यी सासु बुहारी यहाँ ऊ गर्दैछ जुठा यसरी नै।
अब म र दिमा एक भारी भरे माम खानुको लागि फेरि नि र दिमा घटाउनै पर्यो। अनि हामी एक भरि दाउरा काटेर ल्याउँछौँ। केटा नानीहरू हेर्दै काम गरिदिनुहुन्छ, उहाँको के के काम पर्यो। अनि भन्दै आजको भ्लग चाहिँ कस्तो लाग्यो? मोमो खाइयो, मिठो मिठो लाग्यो मोमो भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला भन्दै अहिले चाहिँ बाई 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 बाई।
बाई गर, बाई गर, अँ बाई बाई।
अर्को।